दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास निर्माणसँग जोडिएका विषयवस्तु खोज्दै आज हामी बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाको वडा नम्बर 8 मा पुगेका छौँ। यति बेला विकास निर्माणसँग जोडिएका विषयवस्तुसँग रहेर कुराकानी गर्न हाम्रा माझ बाँसगढी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तुल प्रसाद गौतम हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु।
यहाँले पहिलो 5 वर्ष कार्यकाल वडा अध्यक्ष भएर बिताउनु भयो वडा नम्बर 8 मै।
हजुर हजुर।
फेरि अहिले अर्को कार्यकाल अर्को थप 5 वर्ष कार्यकालको लागि पनि यहाँ जनताको मन जितेर अत्याधिक मतका साथ विजयी हुनुभएको छ है।
हो हो हो।
थुप्रै ठाउँमा पुनः जनप्रतिनिधि दोहोरिन खोज्दाखेरि उहाँ निर्वाचनमा हार्नु भएको छ, तपाईँले चाहिँ अत्याधिक मतका साथ जित्नुभयो।
हजुर।
कस्तो काम गर्नुभएको थियो र जिते भन्ने लाग्छ यहाँलाई? कसरी जनताको चाहिँ फेरि मन जित्न सक्नुभयो यहाँले?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा अघिल्लो 5 वर्ष 2074 सालको स्थानीय निर्वाचनमा म यो वडामा बाँसगढी नगरपालिकाको तर्फबाट विजयी भएको थिएँ।
थोरै मतले विजय हो।
थोरै मतले भनेको मतलब त्यति बेला म करिब 68 मतको अन्तरले विजयी भएको थिएँ। 5 वर्ष काम गर्दै जाँदा विकास निर्माणका कामहरू त्यति धेरै गरे जस्तो पनि लागेन, किन भन्दा साधन स्रोत थोरै थियो। हाम्रो मुलुकै गरिब छ भन्नु पर्यो। हामीले यो सङ्घीयता लागू भइसकेपछि पहिलो चाहिँ नि स्थानीय सरकारको निर्वाचन भएको थियो। त्यस पछाडि काम गर्दै जाँदाखेरि जे होस् जति गर्न सक्नु पर्थ्यो, जति चाहिँ नि आवश्यकता थियो, जे खालको चाहिँ नि माग थियो त्यति गर्न सकेको त होइन। तर फेरि केही नगरेको पनि होइन, गरेको। 5 वर्षभन्दा अगाडि यो ठाउँमा जस्तो खालको चाहिँ नि संरचना थियो, जे खालको विकास थियो, त्यसको तुलनामा हामीले त्यो विगतको 5 वर्षमा चाहिँ नि धेरै काम गरेका रहेछौँ। त्यो मलाई अहिले अनुभूति भयो। त्यसो भएको भएर अझ बढी गर्न सकिन्थ्यो होला। त्यो पनि केही चाहिँ नि अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमै यस्ता खालका प्रकोपहरू आए, जस्तै कोरोनाको चाहिँ कुराहरू आयो, त्यसले गर्दाखेरि पनि हामीलाई आर्थिक हिसाबले चाहिँ नि अब मुलुकलाई नै एउटा तहस नहस बनायो, यहाँ त नआउने कुरै भएन। त्यो हिसाबले पनि हामीले भने जति काम गर्न सकेनौँ। तथापि हामीले चाहिँ नि काम गरेका छौँ। केही चाहिँ नि यो 8 नम्बर वडामा मात्रै होइन, बाँसगढी नगरपालिकामै हामीले चाहिँ नि केही फेरबदल ल्याइदिएका छौँ। ल्याएको भएर नै चाहिँ नि म विजय भएँ। एउटा पाटो त्यो हो। अर्को पाटो के हो भन्दा अब वास्तवमा म जनताको बिचमा भिजेको रहेछु भन्नुपर्छ। अहिले मैले यो निर्वाचन जितेँ। मैले निर्वाचन जितिरहँदा विगतको चाहिँ नि 2074 सालको मत अन्तर र अहिलेको मत अन्तरमा हजुरले भन्नुभएको छ अत्यधिक मतले जित्नु भएको छ। मैले अहिले करिब 521 मतको अन्तरले मैले जितेको छु। त्यसो भएको भएर जनताले चाहिँ नि मेरो व्यवहारलाई पनि चाहिँ नि अलि बढी विश्वास गर्नुभएछ कि मेरो क्रियाकलाप, मेरो चाहिँ नि जनतासित चाहिँ नि जुन एउटा खालको लिगेसी हुन्छ, मेरो आफ्नो बोलीचाली आदि इत्यादिले पनि होला, मैले वडाबाट दिने सेवा सुविधाको कारणले पनि होला, यो सबै कुराहरूले म जनताको बिचमा लोकप्रिय भएको रहेछु भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले अब फेरि पनि मलाई चाहिँ नि जनताले यो 5 वर्ष पनि तपाईँले काम गर्नुपर्छ भन्ने खालको एउटा अनुमोदन गरेर पठाउनु भएको छ र म अहिले यो वडामा चाहिँ नि फेरि जनताको निम्ति चाहिँ नि अगाडि बढेर आएको छु।
अध्यक्षज्यू, यो 5 वर्षलाई, विगतका 5 वर्षलाई फेरि फर्केर हेर्दाखेरि तपाईँले चाहिँ ठोस काम चाहिँ के के गर्नुभयो यहाँको विकासका निम्ति?
हजुर। यहाँको विकासको निम्ति मैले ठोस काम भन्नुहुन्छ भन्दा पहिलो प्राथमिकता त हामीले चाहिँ नि यो वडा कार्यालय जुन ठाउँमा अहिले हामी बसिरहेका छौँ यो बनायौँ हामीले।
कार्यालय व्यवस्थापन गर्नुभयो।
हामीले जनताको चाहिँ नि सेवा दिनको निम्ति हाम्रो संविधानले उल्लेख गरेको सङ्घीय संरचना अन्तर्गत केन्द्रको सिंहदरबार चाहिँ गाउँमा आयो भन्ने खालको चाहिँ जुन थियो छ नि, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामीले पहिलो वर्ष चाहिँ नि सबै वडाहरूमा चाहिँ वडा कार्यालय बनाउनुपर्छ भनेर चाहिँ बजेट विनियोजन भयो। सोही वर्ष हामी यो भवन सिद्ध्याएर पहिलो वर्षकै असार 15 गते हामी चाहिँ आर्थिक वर्ष चाहिँ नि अर्को आर्थिक वर्ष सुरु नहुँदै यो कार्यालयमा हामी आयौँ। यो महत्त्वपूर्ण काम गरेका छौँ हामीले। त्यस्तै स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ आधारभूत स्वास्थ्य चौकी बनाएका छौँ। अनि इलाका प्रशासन हामीले चाहिँ यही वडामा चाहिँ ल्याउन सफल भएका छौँ। त्यो पनि हाम्रो लागि चाहिँ बडो महत्त्वपूर्ण काम हो। अन्य विकास निर्माणका कामहरूमा हामीले चाहिँ नगरस्तरीय खेल मैदान यही वडामा लिएर आयौँ। बाटोको हिसाबले भन्ने हो भने हामीले ककौरा कोलडाँडाको बाटो करिब करिब 1 किलोमिटर हामीले कालोपत्रे गऱ्यौँ त्यति बेला। यता लछुमानामा चाहिँ करिब 500 मिटर बाटो कालोपत्रे गऱ्यौँ। अन्य तमाम बाटाहरू चाहिँ ग्राभेल गर्ने काम हामीले गऱ्यौँ। र विद्यालय, क्याम्पस, अन्य चाहिँ सङ्घ संस्थाहरू, मन्दिरहरू, यी तमाम कामहरू हामीले गरेका छौँ। र यी कामलाई देखेर जनताहरू चाहिँ प्रभावित भएको चाहिँ नि हुनुपर्छ। अब यो परिणामले त्यही नै बताउँछ। मैले वास्तवमा विकासका काम गर्दाखेरि म आफूले चाहिँ त्यो विकास निर्माणमा चाहिँ अलि बढी अनुगमन गर्ने, अलि बढी गुणस्तरीय हुनुपर्छ भन्ने पनि गरेँ। म चाहिँ नि योजनामै लागेँ, त्यसरी चाहिँ नि हामीले काम गऱ्यौँ। र अब त्यति बेला 5 वर्षमा चाहिँ गरेका कामहरूले अब परिपूर्ति भएको छैन। यहाँ चाहिँ धेरै कामहरू अझै पनि गर्न बाँकी छन्। अब हामीले यो 5 वर्षमा चाहिँ कति गर्न सक्छौँ, अब चाहिँ यो 5 वर्षमा हामी अरू बाँकी रहेका कामहरू गर्ने हिसाबले अगाडि आएका छौँ।
यो 5 वर्ष सकियो, अब 5 वर्षका लागि पहिलो आर्थिक वर्षको बजेटको छलफलमै हुनुहुन्छ यहाँहरू, होइन?
हजुर।
अबको 5 वर्षको यहाँको प्राथमिकता योजनाहरू के के चाहिँ?
अब हामीले यो वडामा विशेष गरेर चाहिँ नि बाटो कालोपत्रे गर्ने, हामीले धेरै ठाउँमा चाहिँ नि ग्राभेलहरू गऱ्यौँ। त्यो ग्राभेलहरू चाहिँ वास्तवमा अब अहिले चाहिँ नि यो साधन स्रोतहरू चाहिँ नि अब ट्र्याक्टरहरू, टिप्परहरू, अब चाहिँ नि अन्य ठुला ठुला चाहिँ नि टन बोक्ने गाडीहरू हिँड्दाखेरि चाहिँ ग्राभेल बाटो धेरै बिग्रिहाल्ने, छिटै बिग्रिने, छिटै खाल्टाहरू पर्ने यस्तो खालको चाहिँ हुँदो रहेछ। जनताहरूले पनि विशेष गरेर चाहिँ यो ग्राभेलभन्दा कालोपत्रे गर्दै हुन्थ्यो भन्ने खालको चाहिँ त्यस्तो खालको मनसाय पनि छ। हामीले पनि दिगो रूपमा चाहिँ बाटोको विकास गर्नलाई चाहिँ कालोपत्रे गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले त्यो मनसाय राखेका छौँ। यो वर्ष हामीले चाहिँ नि ककौरा कोलडाँडाको बाटो चाहिँ कालोपत्रे गर्ने भनेर हाम्रो योजनामा परिसकेको छ र अन्य धेरै बाटाहरू हाम्रा छन्। हामीले चाहिँ नि ती बाटाहरूलाई पनि कालोपत्रे चाहिँ अहिले सुरुवात गर्ने, बहुवर्षीय टेन्डर गरेर तिनलाई चाहिँ कालोपत्रेको हिसाबले चाहिँ अगाडि बढाउने। अब अन्य चाहिँ अब धेरै ठाउँमा चाहिँ कतिपय पुलहरू पनि बनाउन छन्, साना बक्स कलभर्टहरू बनाउन छन्। अब सबै बाटाहरू चाहिँ कालोपत्रे त हुन सक्दैन। कतिपय ठाउँमा चाहिँ ग्राभेल पुगेको पनि छैन। ती ग्राभेल नपुगेको ठाउँमा चाहिँ बाटो साँघुरो भएको ठाउँमा बाटाहरू चाक्ला बनाउने, त्यहाँ ग्राभेलहरू चाहिँ गर्ने कुराहरू पनि छन्। कतिपय चाहिँ नि अब विद्यालयहरूका भौतिक संरचनाहरू बनाउन पर्ने छन्। तमाम कामहरू चाहिँ हामीले गर्दैछौँ, गर्नुपर्ने कामहरू धेरै छन्। त्यसो भएको हुनाले हामी जसरी चाहिँ नि काम गर्दाखेरि चाहिँ नि अब यो दिगो होस्, दिगो विकासको निम्ति हामीले चाहिँ नि दिगो हुनको निम्ति त्यो ढङ्गले हामी अगाडि जाने खालको चाहिँ सोच बनाएका छौँ।
यो वडाको बजेटको सिलिङ हेर्दाखेरि त निकै थोरै मानिन्छ, होइन?
हजुर।
तर तपाईँले काम चाहिँ भएका सडकहरूलाई स्तरोन्नति गरेर कालोपत्रे गर्ने कुरा गर्दै हुनुहुन्छ, यो सिलिङले भ्याउँछ त? समन्वय गर्नुपर्ने होला नि त।
यो अहिले नगरपालिकाले दिएको सिलिङले त कति काम हुन्छ र हुँदैन। वास्तवमा हाम्रा चाहिँ नि यो सिलिङ किन थोरै भयो भन्दाखेरि अघिल्लो चाहिँ नि आर्थिक वर्षमा हामीले चाहिँ नि धेरै योजनाहरू बनाएका रहेछौँ। वास्तवमा बाँसगढी नगरपालिकामा धेरै योजनाहरू चाहिँ नि यो बहुवर्षीय योजनाहरू रहेछन्। ती योजनाहरूलाई चाहिँ नि बजेट छुट्याउनु पर्ने भएको हुनाले करिब करिब हाम्रो चाहिँ 13-14 करोड रुपियाँ त त्यो चाहिँ पुराना योजनाहरूमै गयो। त्यसो भएको हुनाले अहिले यो वर्ष हाम्रो चाहिँ नि यो बाँसगढी नगरपालिकाका 9वटै वडामा सिलिङ एकदम थोरै छ। करिब करिब 45 लाखको हिसाबले हामी सबैले सिलिङ पाएका छौँ। अब अहिले हामीले वडाको चाहिँ नि योजनाहरू त्यही 45 लाखको चाहिँ दायराभित्र रहेर नै हामीले चाहिँ छुट्याएका छौँ। अब हामीले चाहिँ यो वडाको हिसाबले केही गर्न सकिँदैन। वास्तवमा चाहिँ हामी अब केन्द्र, प्रदेश र अन्य चाहिँ सङ्घ संस्थाहरूतिर चाहिँ कोअर्डिनेसन गरेर त्यतापट्टि सहकार्य गरेर बजेट ल्याउने खालको प्रयत्न हामीले गरिरहेका छौँ। विभिन्न ठाउँमा हाम्रा कुराहरू पनि भइरहेका छन्। त्यसो भएर हामी त्यतापट्टि चाहिँ फड्को मार्छौँ, त्यतापट्टि लागेर चाहिँ हामीले यो वडाको विकास गर्ने सोचेका छौँ।
अब शिक्षाको कुरा गरौँ, यहाँले यो 5 वर्षभित्र शैक्षिक सुधारका विभिन्न गतिविधिहरू हामीले चलायौँ भनेर पनि यहाँले कुरा गरिसक्नुभयो, होइन?
हजुर, हो।
अब शिक्षामा के गर्ने सोच बनाउनु?
वास्तवमा शिक्षा यो कस्तो छ भन्दाखेरि भने अहिले शैक्षिक बेरोजगारी यति धेरै छ हाम्रो यो नेपालमा। अब चाहिँ एसई पास नगरी त मान्छे नहुने भयो। अब इन्टर पास गरिहाल्छ, ब्याचलर पनि पढ्छ। किन भन्दा हाम्रा यहीँ क्याम्पस दुईवटा क्याम्पस छन् बाँसगढी नगरपालिकामा, एउटा बर्दिया बहुमुखी क्याम्पस छ, एउटा बाँसगढी क्याम्पस छ। अब यहाँ ब्याचलर गरेका चाहिँ नि भाइ बहिनीहरू पनि धेरै छन्। तर कस्तो छ भन्दाखेरि त्यहाँ गुणस्तर छैन। शैक्षिक बेरोजगार धेरै छन्, जागिर चाहियो भन्ने चाहिँ नि युवा युवतीहरू धेरै छन्, तर पनि तिनले चाहिँ नि एउटा क्वालिटीयुक्त शिक्षा चाहिँ नि हासिल गरेर चाहिँ नि लोकसेवा लडेर अन्य कुनै सङ्घ संस्थामा चाहिँ नि आफ्नो नम्बरले चाहिँ नि प्रतिस्पर्धा गरेर चाहिँ नि आफूले चाहिँ नि जागिर पाउने र चाहिँ आफै सक्षम हुने खालको शिक्षा छैन। यो किन भइरहेछ, यस्तो किन भइरहेछ भन्ने कुराको चाहिँ खोजी चाहिँ हामीले गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी अब पहिलो चरणमा त चाहिँ नि शिक्षामा चाहिँ गुणस्तर कसरी चाहिँ माथि उठाउने भन्ने कुरामै जान्छौँ। गुणस्तर चाहिँ भएन भनेदेखि चाहिँ नि बच्चाले पढेको छ, सर्टिफिकेट छ भनेर मात्रै केही हुँदो रहेछ।
त्यसबाट त्यो गुणस्तर दिन सक्नु पर्यो, त्यसलाई चाहिँ सही खालको नम्बर ल्याउने बच्चा उत्पादन गर्नु पर्यो। त्यो हामीले उत्पादन गरेको बच्चा चाहिँ हाम्रो चाहिँ नि बाँसगढीमा मात्रै होइन, नेपालमा बिक्न पर्यो, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियमा पनि बिक्न पर्यो। त्यस्ता खालका चाहिँ बच्चाहरू उत्पादन गर्न सकियो भने बल्ल यो ठाउँमा चाहिँ नि विकास हुन्छ, त्यो सोचेका छौँ। अर्को कुरा अब यो चाहिँ नि अलिकति चाहिँ प्राविधिक शिक्षा, जुन शिक्षा दिँदाखेरि चाहिँ नि बच्चाहरूले चाहिँ जहाँ पनि काम पाउँछन्। प्राविधिक शिक्षामा चाहिँ अब चाहिँ कृषि छ, अन्य कम्प्युटर छ, विभिन्न खालका स्वरोजगार आफै त्यो शिक्षा पाइसकेपछि उसले चाहिँ नि तपाईँको चाहिँ नि सोझै मान्छेले बोलाएर चाहिँ कुनै कम्पनीमा हुन्छ, फ्याक्ट्रीमा हुन्छ, कहीँ न कहीँ चाहिँ नि काम दियोस्, त्यस्तो खालको शिक्षा पनि हामीले चाहिँ नि यहाँ चाहिँ नि ल्याउनुपर्छ, फस्टाउनुपर्छ, त्यसलाई चाहिँ नि महत्त्व दिनुपर्छ भन्ने सोच बनेको छ।
स्वरोजगार सिर्जना गर्ने
कतिपय हाम्रो बाँसगढी नगरपालिकामा चाहिँ नि अब यी प्राविधिक शिक्षाहरू छन्, जस्तै computer engineering, computer auto engineering हाम्रो चाहिँ यहाँ पूर्ण हिरामा चलिरहेको छ।
model parts.
यहाँ ककौरा चाहिँ त्रिभुवन उच्च माविमा चाहिँ नि यो कम्प्युटर शिक्षा चलेको छ। भैँसासुर रामजानकीमा पनि त्यस्तै छ। अर्को एउटा चाहिँ कृषि सम्बन्धी चाहिँ त्यहाँ बठुवामा चाहिँ नि छ, जनता माविमा छ। यसरी यी प्राविधिकहरूलाई प्राविधिक शिक्षा जहाँ चलेका छन् तिनलाई अलिकति चाहिँ फोकस दिएर तिनको चाहिँ नि महत्त्व चाहिँ नि बुझेर जानेर ती बच्चाहरूलाई चाहिँ नि राम्रो ढङ्गले शिक्षा दिन सकियो भने तिनले केही गर्छन् भन्ने चाहिँ एउटा आशा राख्नुपर्छ हामीले। यो ढङ्गले शिक्षामा हामी अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु र हाम्रो अब नगरपालिकाको टिम सायद त्यसरी जाला भन्ने मलाई लाग्छ। शिक्षा नै ठुलो कुरा हो, शिक्षा राम्रो दिन सकियो भनेदेखि चाहिँ केही गर्न सकिन्छ।
हामीसँग नजिकै बहुमुखी क्याम्पस पनि छ होइन, त्यो क्याम्पसलाई प्राविधिक क्याम्पसको रूपमा विकास गर्न सकिँदैन?
हो, हामीले सोचेका छौँ। यो दुईवटा क्याम्पस छ हामी कहाँ बाँसगढी नगरपालिकामा, एउटा बाँसगढी बहुमुखी क्याम्पस छ, एउटा बर्दिया बहुमुखी क्याम्पस छ। यी दुईवटा क्याम्पसमा अहिले कस्तो छ भन्दा एउटै खालको शिक्षा छ। यो एउटै खालको शिक्षा भएको हुनाले दुईटै क्याम्पसमा बच्चाहरू चाहिँ अलि अपुग जस्तो, अब यो आङ्गिक क्याम्पस बनेको छैन, अब त्यो चाहिँ नि निजी जस्तो छ, अब त्यो खर्च पुर्याउन पर्छ, अब टिचरहरू चाहिँ नि पाल्न पर्यो। त्यसो भएको हुनाले चाहिँ नि बच्चाहरूसित धेरै फिस लिँदाखेरि पनि यो गाउँका चाहिँ नि बच्चाहरू धेरै आर्थिक स्रोत कम भएका छन्, त्यसो भएर चाहिँ अलिक बढीभन्दा बढी फिस तिर्न नसक्ने पनि अवस्था छ।
त्यसको लागि विद्यार्थी हुनु पऱ्यो।
त्यसो भएर हाम्रो अस्ति नगरपालिकामा पनि यो कुरा चलिरहेको थियो, हामीले सोचिरहेका छौँ एउटालाई चाहिँ प्राविधिक चाहिँ शिक्षालय बनाउने, एउटालाई चाहिँ क्याम्पसको रूपमा चाहिँ चलाउने खालको चाहिँ कुरा सुरुवात भएको छ। यही बेलामा हजुरले यो प्रश्न गर्नुभयो, त्यसो भएर हजुरले गरेको प्रश्न ठिक छ। हामी यो विषयमा चाहिँ वास्तवमा चाहिँ छलफलको विषय बनाउन चाहन्छौँ।
अब शिक्षापछि कृषिको कुरा गरौँ।
हजुर,
कृषिमा हामी उर्वर भूमि छ हामीसँग प्रशस्त होइन, केही सिँचाइ पनि छ, तर कृषि व्यावसायिक हुन सकेन नि।
हो हो हो, एकदम सही भन्नुभयो, कृषि व्यवसाय हुन सकेन। यो किन यस्तो भयो, किन यस्तो भयो भन्ने खालको चाहिँ कुरा मैले पनि गम्भीर रूपले सोचिरहेको छु। आज असार 15 गते आज नेपालमा हामी धान दिवस भनेर मनाउँछौँ। यो सायद अन्तर्राष्ट्रिय धान दिवस हो। यो 19औँ धान दिवस आज हामीले मनायौँ। तर यो धान दिवस मनाइरहँदा यही ठाउँका चाहिँ किसानहरू चाहिँ कति त्यो धान रोप्ने कुरामा चाहिँ लागि परेका छन् भन्ने खालको चाहिँ एउटा प्रश्न छ। हिजो हामी, मेरा बा आमा चाहिँ किसान हुनुहुन्थ्यो, मैले जान्ने भएदेखिबाट चाहिँ म ढुङ्गोमा खेलेँ, माटोमा खेलेँ, त्यही कृषिमा खेलेँ। बुवा आमाले चाहिँ जे काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ लिएर जानुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, हामी त्यो काम सिकेर आएका थियौँ। र छोराछोरीहरू चाहिँ बा आमा किसान छन् भने छोराछोरीहरू स्वतः किसान कृषिमा लाग्थे। तर अहिले त्यस्तो भइदिएन। अहिले के भइदियो भन्दाखेरि भने मान्छेहरूले चाहिँ कृषि गर्नै नचाहने, कतिपय जग्गाहरू बाँझै छन्, जसको चाहिँ जग्गा छ उसले चाहिँ त्यो जग्गा आफूले रोप्दैन। जसको अहिले यो धान रोप्ने सिजन छ, आज असार 15 गइरहेको छ, आज हामीले धान दिवस मनायौँ, तर चाहिँ जग्गा धनीले चाहिँ त्यो धान आफैले गर्दैन, बटैया लगाउन खोज्छ, बटैया लगाउने मान्छे पाइँदैन। अनि ऊ पनि चाहिँ बटैया नलगाएर चाहिँ अब बटैयामा चाहिँ फाइदा हुँदैन, किन यो काम गर्ने, बरु हामी मुजुरी गर्न जान्छौँ, मुजुरी गर्दाखेरि चाहिँ 800 1000 रुपियाँ चाहिँ दैनिकी पाइन्छ भन्छ, कुनै दिगो रूपको काम खोज्छ र यता कृषितिर चाहिँ मान्छेहरू लाग्दैन। त्यसो भएको हुनाले यो व्यवसाय हुनै सकेन। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि भने यसलाई चाहिँ नि वास्तवमा चाहिँ नि यो राज्यले चाहिँ एउटा खालको पोलिसी नल्याइकन चाहिँ यो कृषि फस्टाउँदैन र कृषि फस्टाएन भने उत्पादन बढ्दैन। आज हामीले चाहिँ नि नेपालमा यति धेरै कृषि क्षेत्र छ, यति 75% भन्दा बढी चाहिँ किसानहरू भएको कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर हाम्रा चाहिँ नि देशका किसानहरू चाहिँ धेरै पलायन भइरहेका छन्। धेरै मान्छेहरू कृषिमा रुचि नराखेर चाहिँ नि विदेशतिर जाने, अन्त कतै भौतारिने यस्तो खालको भएको छ। त्यसो भएर सामूहिक खेती गर्ने, यसलाई व्यावसायिक गर्ने, नगरपालिकाले, प्रदेशले, सङ्घले कसले हुन्छ ती जग्गाहरू चाहिँ बरु चाहिँ लिजमा लिने र त्यसरी त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ जागिर दिने, त्यहाँ मान्छेहरू राख्ने र प्लटका प्लट बनाएर चाहिँ त्यो ढङ्गले चाहिँ एउटा व्यावसायिक हिसाबले खेती गर्न सकियो भने यो कृषि फस्टाउँछ। नत्र यही ढङ्गले चाहिँ जसको जग्गा छ तिमीले गर है भनेर चाहिँ यही तरिकाले छोड्ने हो भनेदेखि चाहिँ यो कृषि चाहिँ अझ बढी धराशायी हुँदै जाने हो कि भन्ने मलाई डर लागिरहेको छ।
यो अन्तर्राष्ट्रिय, यो राष्ट्रिय रूपमा नेपाल सरकारले मनाउन थालेको पनि 19-20 वर्ष हुन थालिसकेको छ होइन।
हो हो, धान दिवस
धान दिवसकै सन्दर्भमा रहेर कुराकानी गरौँ।
हो
बाँसगढीको सन्दर्भमा हामीले हेऱ्यौँ भने धान दिवसमा त पुरानै प्रकृतिले राँगा गोरुले जोतेर हेङ्गा लाएर र मान्छेले रोपेर धान दिवस अझै पनि हामीले मनाउँदैछौँ भनेपछि हामी त कृषिमा परम्परागत शैलीमै छौँ।
हो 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 एकदमै हो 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 हो।
हामी त व्यावसायिक हुन खोजेको त देखिएन नि त। हिजो तपाईँ पनि नगर कार्यपालिकामै हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ होइन। नगरपालिकालाई त त्यो किसिमको नीति बनाएर अगाडि बढ्ने अधिकार पनि छ, खै त हामी कहाँ चुक्यौँ भने?
अब ठिक हो, तपाईँले भनेको चाहिँ हामी अलि परम्परावादीमै, परम्परामै छौँ। त्यही त मैले अगाडि पनि भने, हामी परम्परामै छौँ। किन भन्दा यसलाई यान्त्रिकरण गरेर चाहिँ अलिकति चाहिँ वैज्ञानिक हिसाबले चाहिँ खेतीलाई लैजान पर्छ, कृषिलाई लैजान पर्छ।
अब प्राथमिकता भनेको त कृषिमा यन्त्रीकरण भित्र्याउने होइन, जनशक्तिलाई घटाउने भनेपछि लागत घटाउने र उत्पादकता वृद्धि गर्ने नै हो नि अहिलेको नारा त होइन।
हो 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 ठिक हो, त्यही त भन्छु मैले। अब यो चाहिँ नि यो परम्परागत चाहिँ खेती गरेर परम्परागत कृषि चाहिँ नि प्रणालीले हामी माथि उठ्न सक्दैनौँ। हामीले चाहिँ नि औजारहरू ल्याउनु पर्यो। जस्तै आजै पनि तपाईँले भन्नुभएको छ, अब त्यहाँ चाहिँ नि त्यहाँ हामी मान्छेहरूले सबैले चाहिँ नि रोप्यौँ। यो त एउटा चाहिँ यो त एउटा चाहिँ परम्परा धान्ने खालको चाहिँ कुरा भइरहेछ, हिजोको संस्कृति धान्ने जस्तो कुरा भइरहेछ।
त्यहाँ त राइस प्लान्टर चाहिन्थ्यो नि त होइन।
गोरु राँगा जोत्ने भनेको के हो भन्दा हिजो हामीले त्यसरी खेती लगाउँथ्यौँ, गोरु चाहिँ नि जोतेर राँगा चाहिँ नि जोतेर चाहिँ हामीले चाहिँ खेती लगाउँथ्यौँ। त्यो परम्परा धान्नलाई चाहिँ त्यो गरियो। तर अब हामीलाई त्यसरी हुँदैन। हामीले यो बाँसगढीमा चाहिँ नि थोर बहुत यन्त्रीकरण गरेका छौँ। जस्तै आज हामीले एउटा टेलर त्यहाँ लगाएका थियौँ, त्यो चाहिँ नि बाँसगढी नगरपालिकाले चाहिँ नि त्यो दिएको चिज हो। तथापि हामीले चाहिँ नि त्यो टेलरले जोतेर चाहिँ नि त्यो चाहिँ नि गरो सम्याउनलाई चाहिँ नि राँगा चाहिन्छ भनेर राँगा पनि ल्यायौँ होइन। तर अबका चाहिँ नि दिनहरूमा त्यसो गरेर चाहिँ नि हुँदैन, पुग्दैन। मैले अहिले पनि भने यसलाई चाहिँ नि अलिकति प्लटिङ गरेर चाहिँ नि अलिकति 4 बिघा, 5 बिघा, 6 बिघा, 10 बिघासम्मको चाहिँ एउटा प्लोट बनाएर त्यसमा चाहिँ केही निश्चित मान्छेहरूलाई चाहिँ त्यो खेती गर्ने तोकिदिएर तिनलाई चाहिँ बरु चाहिँ जग्गा चाहिँ नगरपालिकाले भाडा तिरेर त्यहाँ नगरपालिकाकै हिसाबले चाहिँ खेती गर्न सकियो भने त्यहाँ उत्पादन बढाउन सकिन्छ। अब किसानहरूले आफ्नो चाहिँ खेतमा चाहिँ आफैले चाहिँ खेती लगाएर उत्पादन लिनपर्छ भन्ने कुरामा चाहिँ अलिकति ढिलासुस्ती गरेको चाहिँ छ। त्यसो भएर यसलाई चाहिँ चेन्ज हो
हाम्रो खेती प्रणाली त कस्तो देखियो भने थोरै मकै खेती गर्ने, थोरै धान लगाउने र आफूले खानालाई पुग्नको लागि मात्रै लगाउने।
लगाउने हो निर्वाहमुखी, त्यसलाई निर्वाहमुखी भनिन्छ। आफूलाई पुग्ने मकै लगा, आफूलाई पुग्ने गहुँ लगा, आफूलाई पुग्ने धान लगा। किन भन्दा आफूले किनेर खान नपरोस्, जग्गा हुने मान्छेले आफूले किनेर खान नपरोस् भने चाहिँ त्यो गर्छ। अब किनेर खाने मान्छेलाई चाहिँ महँगो भइरहेछ, किन भन्दा तिनले चाहिँ नि राम्रोसँग उत्पादन गर्दैन, व्यावसायिक भएनन्। अनि यहाँ चाहिँ धान पाइँदैन, यहाँ गहुँ पाइँदैन, यहाँ मकै पाइँदैन, अनि त्यहाँबाट चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। त्यसो भएर चाहिँ हाम्रो चाहिँ मुलुकले चाहिँ हाम्रा मुलुकका जनताहरूलाई चाहिँ हाम्रो सही ढङ्गले उत्पादन गर्ने हो भने, सही ढङ्गले खेती गर्ने हो भने बाहिरबाट चाहिँ आयात गर्न पर्दैन थियो, यहीँको उब्जनीले पुग्ने हो। तर हामी त्यतातिर लाग्न सकेका छैनौँ। तर अब हामी वास्तवमै त्यतातिर लाग्नपर्छ। यो कृषिलाई चाहिँ एउटा फड्को मारेर अगाडि बढ्नुपर्छ। हामी बाँसगढी नगरपालिकामा चाहिँ त्यो लक्ष्य लिएर अगाडि बढ्न चाहन्छौँ।
अझ म कृषिकै सन्दर्भमा लिएर अर्को पनि कुरा गर्छु।
हजुर,
हामीले कृषि उपज उत्पादन गर्छौँ होइन, अनि बेच्छौँ, त्यो प्रशोधन हुन कहाँ जान्छ?
हो हो,
जिल्लाभन्दा बाहिर बाहिर जान्छ, प्रशोधित भएर आउँछ, त्यही वस्तु हामीले किन्छौँ तर चर्को मूल्य हाल्नुपर्छ।
बाहिर जान्छ, हो हो हो, चर्को मूल्य हाल्नुपर्छ
कृषिमा यो व्यतिथि पनि देखिएको छ।
एकदम।
यसको लागि पनि नगरपालिकाले सोच्नुपर्छ होला नि।
ठिक हो, ठिक हो। यो प्रशोधन गरेर हामी बाहिर लान्छौँ। जस्तै अब हामीले चाहिँ यो अहिले के गरेका छौँ भन्दा हाम्रो साना किसान सहकारी संस्थामा एउटा यो बिउ प्रशोधन मेसिन ल्याएर त्यहाँ जडान गरेका छौँ। त्यसमा चाहिँ हाम्रो नगरपालिकाले पनि सहयोग गरेको छ। जस्तै हामीले चाहिँ अघि अघिका चाहिँ दिनहरूमा चाहिँ बाहिरबाट बिउ ल्याउँथ्यौँ, इन्डियाको बिउ ल्याउँथ्यौँ। अहिले चाहिँ हाम्रो यो 2074 सालपछि हामीले यो चाहिँ बाँसगढी नगरपालिकामा हामीहरू आइसके पछाडि अहिले बाँसगढी नगरपालिकालाई हाम्रै चाहिँ यही साना किसान सहकारी संस्थाले चाहिँ उत्पादन गरेको बिउले चाहिँ लगभग लगभग पुगेको छ। हामी बाहिरको बिउ चाहिँ किन्दैनौँ। कतिपय बाहिरबाट ल्याएको बिउहरू चाहिँ नउम्रेर कति किसानहरूले चाहिँ धोका खानु भएको छ। त्यो बिउ कसैलाई कम्प्लेन गर्न पनि पाइएन, केही पनि गर्न, पैसा तिरो महँगो तिरो, यहाँ ल्यायो उम्रँदैन। त्यसो भएर यसलाई हटाउनुपर्छ भनेर हामी यहीँ लाग्यौँ र त्यो बिउ प्रशोधन गर्ने मेसिन पनि यहाँ छ। अब हामीले गहुँको बिउ, मकैको बिउ यस्ता खालका चाहिँ मेसिनहरू चाहिँ यहाँ ल्याउने अनि त्यो त्यस्तो खालको चाहिँ जुन हजुरले चाहिँ अब यो भनौँ न यो प्रशोधनको निम्ति चाहिँ किन यस्तो ढिलासुस्ती भनेर भन्नुभएको छ नि, यो कुराहरू चाहिँ नि वास्तवमा हामीले चाहिँ सोच्न पर्ने छ। अब यसरी चाहिँ नि बाहिर पठाएर अनि त्यहाँबाट चाहिँ उतापट्टि चाहिँ त्यो चाहिँ कस्ट तिरेर फेरि हामीले ल्याएर त्यही चिज हामीले उत्पादन गरेको चिज यहाँ ल्याएर फेरि महँगोमा किन्न पर्ने र चाहिँ महँगोमा बेच्न पर्ने कुराहरूको अन्त्य गर्नुपर्छ। हामी त्यतातिर सोचिरहेका छौँ, सुरुवात गरेका छौँ हामीले।
अर्को एउटा पर्यटनसँग जोडिने कुरा पनि छ, यहाँ त बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिनुहुन्छ पनि होइन?
हजुर हजुर
मानव वन्यजन्तु द्वन्द्व छ, त्यो द्वन्द्व व्यवस्थापन भएन भन्ने जनताको चाहिँ एकदम गुनासो छ।
हजुर, एकदम
यो 5 वर्ष पनि यहाँले सुनिसक्नुभयो होला, यो फेरि सुन्दै हुनुहुन्छ।
हो हो, एकदम
व्यवस्थापन गर्नका निम्ति प्रयास पनि गर्नुपर्छ होला नि।
एकदम प्रयास गर्नुपर्छ। यो वन्यजन्तु र यो मानवको बिचको चाहिँ एउटा लडाइँ जस्तै भएको छ। अब वास्तवमा बाँसगढी नगरपालिकामा 9 नम्बर वडा, 8 नम्बर वडा, त्यसपछि चाहिँ नि 2 नम्बर र 4 नम्बर, यो 4वटा वडा चाहिँ नि राष्ट्रिय निकुञ्जले घेरेको छ। हाम्रा जनताहरू त्यहाँ हुनुहुन्छ। अब त्यहाँ चाहिँ नि हात्ती छ, बाघ छ, कतिपय चाहिँ नि आएर चाहिँ ती हात्तीले चाहिँ नि सबैका चाहिँ नि यो घरहरू चाहिँ नि फालिदिएको छ।
बाली नाली क्षति गर्छ,
अस्ति दुईवटा घरहरू चाहिँ नि फाल्यो अनि बाली नाली त्यत्तिकै क्षति गरेको छ। अब यो चाहिँ नि एउटा समस्या छ। त्यहाँ चाहिँ नि तार जाली नभएर चाहिँ नि किसानहरूले चाहिँ नि जग्गा खेती लगाउनुहुन्छ तर चाहिँ नि सही ढङ्गले उब्जनी लिन पाउनु भएको छैन। अर्को समस्या के छ भन्नुहुन्छ भने यो राष्ट्रिय निकुञ्जभित्र जस्तै मध्यवर्तीभित्र पर्ने हाम्रो भूगोलमा त्यहाँ धेरै पहिलादेखिबाट चाहिँ मान्छेहरू बसोबास गरेका छन्, त्यहाँका किसानहरूका चाहिँ नम्बरी जग्गाहरू छन्। त त्यहाँ विकास निर्माणका कामहरू लिएर जाँदाखेरि चाहिँ राष्ट्रिय निकुञ्जले हामीलाई चाहिँ अलिकति दखल पुर्याउने, सही ढङ्गले त्यहाँ हामीले विकास निर्माण गर्न नसक्ने। जस्तै तपाईँको चाहिँ उदाहरणको निम्ति म भन्छु, मैले चाहिँ 8 नम्बर वडाको चाहिँ बेलौलीमा चाहिँ एउटा खानेपानीको चाहिँ हामीले एउटा बोरिङ गरिसकेका छौँ। एउटा ट्याङ्की त्यहाँ निर्माण गर्न ओभरहेड ट्याङ्की बनाउनलाई चाहिँ ठेकेदारलाई टेन्डर भइसकेको छ। ठेकेदार आएर त्यहाँ चाहिँ त्यो ओभरहेड ट्याङ्की बनाउनुको निमित्त चाहिँ खाल्टो पनि खनिसकेको थियो, सरिया सिमेन्टहरू ल्याएर गिराइसकेको थियो, तर राष्ट्रिय निकुञ्जले त्यहाँ रोकिदियो। किन भन्दा यो चाहिँ नि यो जङ्गलको क्षेत्रभित्र पर्छ, यहाँ चाहिँ गर्न पाइँदैन भन्ने खालको चाहिँ आवाज आयो। त्यसले गर्दाखेरि त्यहाँ बुट्यान छैन, बिरुवा छैन, केही पनि छैन। त्यहाँ मन्दिर बनेको छ, त्यहाँ अर्को एउटा चाहिँ वनको चाहिँ अफिस बनेको छ, खाली चौर छ। त्यो खाली चौरमा जनतालाई पानी खुवाउनुको निमित्त चाहिँ एउटा ट्याङ्की बनाउनु पर्यो भन्दा राष्ट्रिय निकुञ्जले चाहिँ त्यहाँ अवरोध सिर्जना गर्छ। यस्ता खालका चाहिँ क्रियाकलापले चाहिँ नि यो राष्ट्रिय निकुञ्जभित्र पर्ने समुदायले साह्रै दुःख पाएको चाहिँ यो अवस्था छ। मैले यहीँबाट हजुर मार्फत के भन्न चाहन्छु भने यो नीति नियम किन यस्तो गरिएको छ, यस्तो बनाइएको छ, यो नीति नियम चेन्ज गरेर जुन क्षेत्रमा चाहिँ जनताहरू बसोबास गरिरहेका छन् त्यहाँ जनताको चाहिँ हितको निम्ति यस्ता कुराहरूको चाहिँ अन्त्य हुनुपर्छ र यो कानुनहरू संशोधन गर्नुपर्छ भन्ने मेरो माग छ।
स्थानीय तहको कानुन पछि आयो होइन, राष्ट्रिय निकुञ्जको कानुन पुरानो छ, त्यही पुरानो कानुन र अहिलेको कानुन बाजिएको अवस्था छ होइन।
स्थानीय पुरानो छ, बाजिएको छ। अब हामीले त्यहाँ चाहिँ हाम्रो कानुन अनुसार कामै गर्न पाउँदैनौँ, यस्तो खालको स्थिति छ।
यसमा समस्या छ। यो चाहिँ सङ्घीय सरकारले बिस्तारै सम्बोधन गर्दै जाला र पछि चाहिँ यी समस्याहरू समाधान हुँदै जालान्, हामी आशा अवश्य गरौँ होइन।
हो हो हो,
अब अर्को विषयमा प्रवेश गर्छु। अब हामी कार्यक्रम अन्त्यतिर पनि छौँ होइन।
हुन्छ हुन्छ,
यहाँले 5 वर्ष काम त गरिसक्नु, मैले पटक पटक भनिरहेको छु। अब 5 वर्षको कामको लागि यो आर्थिक वर्ष सुरु हुँदैछ भनौँ न, अर्को आर्थिक वर्ष।
हो हो
यसरी हेर्दाखेरि हामीले गर्ने विकास र सामाजिक विकास, हामीले गर्ने भौतिक पूर्वाधारको विकास र सँगसँगै हामीसँग सामाजिक कुरा पनि जोडिन्छन्, सामाजिक विकास, यो तुलनात्मक रूपमा सँगसँगै अगाडि नबढेको देखिन्छ।
हो, हजुर, हो हो, हजुर।
हामीले हाम्रो प्राथमिकतामा भौतिक विकासको मात्रै कुरा आइरहेछ, हामीले सामाजिक विकासलाई कोही पछि पारौँ कि भन्ने पनि गुनासोहरू छ नि हेर्नुहोस्।
त्यस्तो होइन। यो मलाई त के लाग्छ भन्दा सामाजिक विकास भौतिक विकासभन्दा महत्त्वपूर्ण छ। जहाँ समाज राम्रो हुँदैन, जहाँ समाज सचेत हुँदैन, जहाँ सामाजिक स्तर बढ्दैन, त्यो चाहिँ नि ठाउँको विकास कहिले पनि हुँदैन, होइन? त्यसो भएको हुनाले सामाजिक विकास चाहिँ नि भौतिक विकासभन्दा महत्त्वपूर्ण हो। हामीले सामाजिक विकासको क्षेत्रमा चाहिँ नि बढीभन्दा बढी काम गर्नुपर्छ भनेर त्यही खालको चाहिँ नि अहिले पनि विषयगत शाखाहरूमा त्यही खालको चाहिँ बजेट विनियोजन गरेका छौँ। जस्तै शिक्षामै हामीले चाहिँ 4-4.5 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ। कृषिमा हाम्रो त्यही खालको चाहिँ बजेट छ। अन्य महिला तथा बालबालिका चाहिँ ज्येष्ठ नागरिकको चाहिँ क्षेत्रमा त्यही खालको चाहिँ बजेट विनियोजन गरिएको छ। र हामीले चाहिँ हाम्रो समाजलाई सामाजिक हिसाबले सचेत जहाँ बनाउन सकिन्न, जहाँ क्षमताको चाहिँ विकास गर्न हुँदैन, त्यो ठाउँको चाहिँ विकास त हुँदै हुँदैन। त्यसो भएर चाहिँ सँगसँगै चाहिँ भौतिक संरचनाहरू पनि चाहिँ मान्छेहरू बसिसकेपछि मान्छे भएको ठाउँमा चाहिँ सबै कालोपत्रे भइदिए हुन्थ्यो भन्ने चाहना राख्छ, सबै हाम्रो ठाउँ सुगम भइदिए हुन्थ्यो भन्ने चाहना राख्छ, त्यो पनि चाहिँ आवश्यकता छ। तिनै जनताहरूले खोज्छन्, तिनै मानिसहरूले चाहिँ त्यस्तो खालको चाहिँ भौतिक संरचना चाहियो भन्ने कुरा पनि छ। र सँगसँगै सामाजिक स्तर चाहिँ बढाइएन भनेदेखि चाहिँ त्यही भौतिक संरचना कसरी बनाउने, कस्तो खालको चाहिँ गुणस्तरीय त्यो चाहिन्छ चिज भन्ने कुरा पनि मान्छेहरूलाई बुझाउन सकिएन भने त नोक्सान त हामीलाई नै हुन्छ। त्यसो भएर यी दुईटै कुराहरू सँगसँगै लिएर जानुपर्छ। हाम्रो चाहिँ नि यो सँगसँगै लिएर जाने चाहिँ नि हाम्रो चाहिँ उद्देश्य नै छ।
यो गफ गरेर त भएन, बजेट पनि त्यहाँ केन्द्रित हुनुपर्छ होला।
बजेट मैले अहिले भने बजेट हाम्रो त्यस्तै खालको छ। हामीले भौतिक संरचनाभन्दा चाहिँ सामाजिक क्षेत्रमै बजेट बढी विनियोजन गरेका छौँ र हाम्रा चाहिँ कामहरू त्यस्तै छन्। हाम्रा चाहिँ धेरै कामहरू चाहिँ कस्ता छन् भन्दा जस्तै महिलाहरूलाई चाहिँ नि कसरी चाहिँ नि महिलाहरूको चाहिँ आर्थिक जीवनयापन माथि उठाउन सकिन्छ भन्ने छ। जाति जनजाति हाम्रो चाहिँ विभिन्न खालको चाहिँ यहाँ चाहिँ बस्ती छ, समुदाय छ होइन। ती बस्तीका समुदायका मान्छेहरू जस्तै भनौँ न अब चाहिँ दलितहरू छन्, द्वन्द्व पीडितहरू छन्, विपन्न वर्गहरू छन्, तिनलाई आर्थिक हिसाबले चाहिँ कसरी उठाउने त्यो पनि चाहिँ एउटा खालको चाहिँ पोलिसी बनाएर अगाडि जाने कुरा छ। मैले अहिले शिक्षाको कुराहरू पनि गरेँ। शिक्षामा हाम्रा चाहिँ सबै यहाँका चाहिँ बालबालिकाहरू चाहिँ विद्यालय पठाउन पर्यो। कसैले शिक्षामा चाहिँ ढिलासुस्ती गरेछ भने त्यसलाई सचेतना गराउनु पर्यो। अभिभावकलाई चाहिँ विद्यालयमा ल्याएर जोड्न पर्यो। उनका छोराछोरीले कति पढे, कसरी पढे, के गरे, तिनको पनि दायित्व छ। टिचरले कति काम गरे गरेनन्, त्यहाँ चाहिँ आफ्नो ड्युटी पुरा गरेका छन् छैनन्, त्यो हाम्रो दायित्व छ। यी सबै कुराहरूलाई चाहिँ जोडेर हामी अगाडि जान चाहन्छौँ। हामीले चाहिँ नि यो गफ गरेको होइन, चाहिँ हामी त्यो चाहिँ वास्तविकतालाई चाहिँ नि त्यसलाई चाहिँ वास्तविकता हो भन्ने ठानेर हामी त्यतातिर चाहिँ जान चाहन्छौँ र हामीले त्यस्तै खालको चाहिँ पोलिसी बनाएका छौँ।
हस् अध्यक्षज्यू, यहाँले 5 वर्ष काम गरिसक्नुभयो। अब 5 वर्षपछि भनौँ न लगभग करिब करिब 10 वर्ष यहाँले नेतृत्व गरिसकेपछिको यो वडा बाँसगढीकै समृद्ध वडा सबै दृष्टिकोणले शिक्षा, स्वास्थ्य, आर्थिक, राजनीतिक र सामाजिक दृष्टिकोणले समृद्ध भएको हामी देख्न पाऊँ, त्यसको लागि म यहाँलाई शुभकामना भन्न चाहन्छु र व्यस्त समय पनि दिनुभयो, समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हो धन्यवाद छ। तपाईँले चाहिँ भनेका कुराहरू चाहिँ पुरा गर्नुको निम्ति म एकदम चाहिँ मेहनतका साथ अगाडि बढ्छु। तपाईँले अहिले जे जति देख्नु भएको छ यसको केही भिन्नता चाहिँ अवश्य नै देख्नुहुन्छ। हामी काम गर्दै जान्छौँ। काम गर्दै जाँदाखेरि हामीले चाहिँ जनताको, यहाँका चाहिँ बौद्धिक वर्गको सबैको चाहिँ सहयोग लिएर यो ठाउँमा काम गर्नु छ। हामी त्यतातिर लम्कन्छौँ। वास्तवमा चाहिँ यो बाँसगढी नगरपालिकालाई नै चाहिँ बदल्नु छ हामीले र विशेष गरेर चाहिँ अब म वडा अध्यक्ष भएको हुनाले यो वडालाई चाहिँ राम्रो बनाउन पर्छ भन्ने मेरो सधैँभरिको चिन्तन छ। त्यो चिन्तनअनुसार म काम गर्दै जाँदा सफल हुन्छु भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाको वडा नम्बर 8 का वडा अध्यक्षसँग यो वडाको समृद्धिको विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।